Hello everyone, namaste and once again welcome back to my another video. So आजको भिडियोमा चाहिँ म तपाईहरु समक्ष एउटा इम्पोर्टेन्ट न्युजलाई एलाबोरेट गर्दैछु एउटा सिम्पल वेमा है। तपाईहरु सम्पूर्णले भिडियोलाई लास्टसम्म हेरिदिनुहोस् होला। अहिलेको जुन चाहिँ इन्डिया एन्ड पाकिस्तानको जुन चाहिँ वार भइरहेको यो एउटा कन्फ्लिक्ट छ है, त्यस साथसाथै आजको एउटा लेटेस्ट न्युज चाहिँ के छ भने इन्डियाले चाहिँ बङ्गलादेशलाई रेस्ट्रिक्ट गरेको छ धेरैवटा एरियाजमा, ल्यान्ड बोर्डर्समा उनीहरूको सामानहरू इम्पोर्ट गर्नुको लागि। बङ्गलादेशबाट जुन चाहिँ ल्यान्ड बोर्डर्सबाट है सामानहरू इन्डियामा एक्सपोर्ट्स उताबाट यता इम्पोर्ट हुन्थ्यो है, त्यो सामानहरूमाथि चाहिँ रेस्ट्रिक्सन्स लगाएको छ इन्डियाले। अनि यो एकदमै ठुलो स्टेप लिएको छ इन्डियाद्वारा है। As per the notification which goods cannot be imported to India from Bangladesh through Assam है, Meghalaya, Mizoram and Tripura and West Bengal. के के कुराहरू इम्पोर्ट हुन सक्दैन भने फ्रुट्स है, फ्रुट्सहरू, त्यहाँबाट कार्बोनेटेड जुन चाहिँ एउटा प्याकेज्ड फुड्सहरू हुन्छ है त्योहरूलाई, अनि जुन चाहिँ पनि रेडिमेड गुड्सहरू हुन्छ त्योहरूमा इम्पोज गरेको छ है, त्योहरूलाई रेस्ट्रिक्ट गरेको छ इन्डियाले। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ बङ्गलादेशबाट है जुन एउटा बोर्डर एरियामा, यो म्यापमा तपाईँहरूले देख्न सक्नुहुन्छ बोर्डर एरियामा त्यहाँनिर 11वटा ट्रान्जिट हुन्छ जहाँनिर है चेकिङ हुन्छ, चेकपोस्टहरू हुन्छ, ठुल्ठुलो चेकपोस्टहरू। त्यस थ्रुबाट चाहिँ तपाईँहरूले म्याक्सिमम् अहिलेसम्मको 93% अफ इम्पोर्ट्स चाहिँ इन्डियाले ल्यान्ड एरियाबाट गर्दै थियो है। अरू रिमेनिङ 7% चाहिँ तपाईँको पोर्ट्सहरूबाट गर्दै थियो है। त्यसै कारण यो इन्डियामा मात्रै इम्पोर्ट नभएर तपाईँको neighbouring country like Bhutan and नेपालमा पनि ल्यान्डबाट तपाईँको है यो ट्रेड हुँदाखेरि चाहिँ एकदमै सजिलो पर्दै थियो अरू कन्ट्रीहरूलाई पनि, अनि बङ्गलादेशलाई पनि एकदमै सजिलो पर्दै थियो। तर इन्डियाले यो मेन ल्यान्ड बोर्डर्सलाई नै तपाईँको ल्यान्ड बोर्डरमा नै इम्पोर्टको रेस्ट्रिक्सन लगाएको छ। अनि यो चाहिँ के कारणले लगाएको छ भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँको खासमा चाहिँ बेसिकली इन्डियाको जति पनि सामानहरू ठुल्ठुलो गाडीहरूमा जान्थ्यो है बङ्गलादेशमा, इन्डियाबाट बाहिर जान्थ्यो, त्यो सामानहरूमा चाहिँ बोर्डर एरियामा चाहिँ तपाईँको बेनापोल र पेट्रापोल भन्ने हुन्छ दुईटा जग्गा है, त्यो जग्गामा चाहिँ बङ्गलादेशको चेकिङ है, चेकिङ उयोहरूले चाहिँ त्यहाँनिर चाहिँ एकदमै बेसी मात्रामा डिलेइङ गरेर है, ढिलो गरिदिएर त्यहाँनिर चेकिङ एकदमै बेसी मात्रामा गरिदिएको हुनाले चाहिँ इन्डियाले पनि यहाँनिर उताबाट आउने जुन चाहिँ इम्पोर्टहरू हुन्छ उनीहरूलाई रेस्ट्रिक्ट गरेको छ। यो चाहिँ तपाईँको Director General of Foreign Trade इन्डियाकोले गरेको हो है। अनि यो एकदमै बङ्गलादेशको लागि ठुलो झट्का हो, किनभने एउटा यो इकोनोमिकली है बङ्गलादेश त्यसै त अहिले इकोनोमिक क्राइसिसमै छ भनौँ है, त्यही हिसाबले तपाईँको है बङ्गलादेशमा यस्तो खालको सिचुएसन भइरहेको छ। अन टप अफ that 11वटा जुन चाहिँ ल्यान्ड ट्रान्जिट छ, पोइन्ट्स छ है, तिनवटा आसाममा, दुईवटा मेघालयमा अनि यतापट्टि, त्योहरूलाई सबैलाई रेस्ट्रिक्ट गरेको छ। अनि यसले गर्दाखेरि आउने दिनहरूमा इन्डिया बङ्गलादेशको एउटा रिलेसनसिप हुन्छ जुन चाहिँ इन्टरनेसनल रिलेसनसिप, यसमा पनि हामीले असर देख्न मिल्छ है, किनभने यो एउटा ठुलो विषय हो जहाँ चाहिँ एउटा एक अर्का देशहरूमा जुन चाहिँ एउटा ट्रेड हुन्छ है, राम्रोसितले ट्रेड हुन्छ, यो राम्रोसित भएन भने आउने दिनहरूमा यसले धेरै असर गर्ने गर्दछ। सो तपाईहरुलाई के कसो लाग्यो यो information, like, share and follow गरिदिनुहोस् होला। So thank you so much for watching. Good bye. Jai Hind, Bande Mataram.